कार्यालयमा सेवा लिन पुगेकालाई सेवा दिनु कर्मचारीको दायित्व हो, तर सेवाग्राहीको निकै घुइँचो लाग्ने काठमाडौँ कलंकी स्थित मालपोत कार्यालयमा भने कर्मचारीले होइन, बिचौलिया आफ्नो काम आफै गर्छन्। पत्याउनु भएन, यो हेर्नुहोस्। यसरी टेबल, कुर्सी र कम्प्युटर कब्जा गरेर काम गर्ने यी व्यक्ति कर्मचारी होइनन्, बिचौलिया हुन्। यी बिचौलिया कार्यालयको २ नम्बर कोठामा कर्मचारीले पल्टाउनु पर्ने फाइल आफै पल्टाइरहेका छन्। फाइल मात्र होइन, कम्प्युटरमा समेत यी बिचौलियाको पहुँच छ। सेवाग्राही शालिग्राम पुडा सैनिक कलंकी मालपोत कार्यालय पुग्दा यो फाँटमा एकजना पनि कर्मचारी थिएनन्, तर कर्मचारीको कुर्सीमा अरू नै व्यक्ति थिए। पुडा सैनीले तपाई कर्मचारी हो भनेर सोधे। कर्मचारी झैँ काम गरिरहेका व्यक्तिले होइन भने। मालपोत कार्यालयको चोठा कोठादेखि हरेक फाँटमा निर्धक्क छिर्ने बिचौलियाका लागि फाइलदेखि कम्प्युटरसम्मको सहज पहुँच कसरी सम्भव भयो? सम्बन्धित कर्मचारीको मिलोमतो बिना यस्तो हरकत सम्भव छैन, तर मालपोत प्रशासन भने यसतर्फ आँखा चिम्लिरहेको छ।